तपाईलाई अफिस नगई, कामै नगरी, घरमै सुती सुती स्यालेरी आयो भने कस्तो हुन्थ्यो होला? पक्कै मजा हुन्थ्यो होला। तर के गर्नु, तपाई र म जस्तोलाई यो सुविधा छैन। तर थाहा छ, यो सुविधा एक टाइममा काठमाडौँको ट्रली बसका स्टाफहरूलाई थियो। बस बिग्रेर ठन्डाराम थियो, रुट पनि बन्द थियो, तर स्टाफहरू डेली अफिस जान्थे, हाजिर गर्थे अनि घर फर्किन्थे। काम सुक्खाराम, तर स्यालेरी चाहिँ मस्त पाकिरहन्थ्यो, त्यो पनि महिनै पछि। यो कथा त्यो बसको हो जसले आजभन्दा 50 वर्ष अगाडि नै काठमाडौँलाई पोल्युसन फ्री राख्ने सपना बोकेको थियो। यो कथा त्यो गाडीको हो जसले बिजुली नपुगेर होइन, घुस र कमिसन नपुगेर बन्द हुनु परेको थियो। यो कथा त्यो लाजमर्दो इतिहासको हो जहाँ जनताको सम्पत्ति रक्षा गर्ने पुलिस नै राति युनिफर्म लगाएर तार चोरी गरी भ्याउँथे। आज हामी हेर्छौँ कसरी सरकारको एउटा प्रोफिटेबल सिस्टमलाई आफ्नो मान्छे भर्ती गराउने भर्ती केन्द्र बनाएर मारियो। So let's unfold the story of trolley bus. काठमाडौँदेखि भक्तपुर जान पर्यो भने तपाईँको दिमागमा के आउँछ फर्स्टमा? कोटेश्वरको जाम, जडीबुटीको धुलो, बसमा कोची कोची जानुपर्ने सास्ती। आजको डेटमा यति ट्राभल गर्न पनि हामीलाई अलमोस्ट 1 घन्टा लाग्छ र त्यहाँसम्म जाँदा कपडामा धुलै धुलो, जाममा घन्टौँ घन्टासम्म बस्नुपर्ने र धुवाँ धुलो खाएर जानुपर्ने अवस्था छ। तर यदि मैले तपाईँलाई भने आजभन्दा ठिक 50 वर्ष अगाडि, यस 50 इयर्स अगो हाम्रो काठमाडौँमा यस्तो टेक्नोलोजी थियो जुन आजको युरोप र अमेरिकाले फ्युचर अफ ट्रान्सपोर्ट भनेर अपनाइरहेका छन्। न पेट्रोल हाल्न पर्ने, न धुवाँ आउने, न नोइज हुने, हाम्रो आफ्नै बिजुलीबाट चल्ने कम्फर्टेबल इलेक्ट्रिक बस। त्यो बेला नै हामीले फ्युचर टेक्नोलोजीलाई अपनाउन थालिसकेका थियौँ। तर आज त्यो टेक्नोलोजी कहाँ गयो? यो फोटो हेर्नुहोस् त, यो कुनै कबाडी खानाको होइन, यो बानेश्वरमा ढलेर बसेका ती तमाम सपनाहरू हुन् जसले आजभन्दा 50 वर्ष अगाडिदेखि नै नेपाललाई पोल्युसन फ्री बनाउने आँट गरेको थियो। यो बसमा लागेको खिया हेर्नुहोस् त, यो खिया केवल त्यो मेटलमा लागेको मात्र होइन, यो हाम्रो सिस्टममा लागेका दागहरू हुन् जसले राम्रो कुरालाई कहिले टिक्न दिएन। यो सबै कुराको कथा सुरु हुन्छ 2032 सालबाट, जब चाइना गभर्मेन्टले नेपाललाई एउटा म्यासिभ गिफ्ट दिएको थियो। त्यो जमानामा 4 करोड रुपैयाँ जुन पैसाले बनेको थियो काठमाडौँदेखि भक्तपुरसम्मको 13 किलोमिटर लामो ट्रली बस लाइन। यो फोटोमा नोटिस गर्नुहोस् त, त्यो बेलाको भाइब नै बेग्लै थियो। एकजना लोकल सम्झनुहुन्छ, त्यो बेला ट्रली बस चढेर डेट जानुको मजा नै बेग्लै थियो रे। उहाँ भन्नुहुन्छ कि उहाँ त दिनको लगभग 10 चोटि नै आफ्नो गर्लफ्रेन्डसँग ट्रली बस चढ्नुहुन्थ्यो रे। सोच्नुहोस् त, अब आजको टाइममा भने गर्लफ्रेन्डसँग रिङ रोड घुम्यो भने पनि डेट सकिने बेलासम्म दुवैको अनुहारमा धुवाँ र धुलोको मेकअप थपिसकिन्छ। तर त्यो बेला it was clean, it was silent. Peak आवरमा हरेक 6 मिनटमा गाडी आउँथ्यो। डेली 20,000 प्यासेन्जर ट्राभल गर्थे। यो पुरै सिस्टमले अपरेट गर्थ्यो त्यो बेलाको नेपाल ट्रान्सपोर्टेसन कोर्पोरेसनले or NTC। Nepal was actually ahead of its time. हामीसँग हाइड्रो पावर थियो अनि हामीसँग इलेक्ट्रिक बस पनि थियो। यो एकअर्काको पर्फेक्ट म्याच थियो। तर यो एचिभमेन्ट नेपालको कन्टेक्स्टमा धेरै टिक्न भने पाएन। 46 सालमा नेपालमा फेरि पोलिटिकल पार्टी सिस्टम आयो। देशले मोनार्कीबाट फ्रिडम त पायो, तर त्यो सँगसँगै एउटा अर्को रोग पनि नेपालमा भित्रियो। एकपल्ट यो न्युज हेर्नुहोस् त। मन्त्रीहरूले कर्पोरेसनमा भर्ती केन्द्र जसरी आफ्ना मान्छे र कार्यकर्ताहरू नियुक्त गर्न थाले। जहाँ 10 जना चाहिएको थियो त्यहाँ 40 जना स्टाफ हाले। भ्रष्टाचार यहाँसम्म पुग्यो कि ट्रली बसमा टिकट काट्ने चालक र सहचालकले नै पैसा गोजीमा हाल्न थाले। रिपोर्ट अनुसार ड्राइभरलाई सब कन्ट्र्याक्ट दिइएको थियो। यसको मतलब ड्राइभरले दिनको एउटा फिक्स पैसा अफिसमा बुझाउँथे र त्योभन्दा बढी जति टिकट काट्यो त्यो सबै पैसा ड्राइभरकै गोजीमा जान्थ्यो। यसले गर्दा ड्राइभरहरू धनी हुँदै गए, तर कर्पोरेसनलाई भने झन्झन घाटा लाग्दै गयो। अनि यसमा एउटा कन्सपिरेसी पनि जोडिएर आउँछ।
The oil mafia. सोच्नुहोस् त, यदि सस्तोमा बिजुली बस चढ्ने हो भने महँगो डिजेल र पेट्रोल चाहिँ कसले किन्छ त? सो 2001 सम्ममा आउँदा यो सिस्टम कम्प्लिटली लसमा गएर पहिलो पटक बन्द भएको थियो। यति धेरै घाटा भइसकेको कारण एनटिसीले हात छोडिसकेको थियो। तर 18 महिनापछि 2003मा भने ट्रली बस फेरि पनि सञ्चालनमा आयो र यसपालि भने काठमाडौँ, भक्तपुर र मध्यपुर ठिमी म्युनिसिपालिटी मिलेर यसलाई फेरि चलाउने निर्णय गरियो। यसलाई ट्रेबल म्यानेजमेन्ट भनिन्थ्यो, तर यो कमब्याक पनि धेरै टिकेन। भक्तपुर र ठिमी म्युनिसिपालिटीले त एक वर्षमै हात झिकिसकेको थियो। किन? किनकि त्यति बेला पनि म्यानेजमेन्ट यस्तै खत्तम थियो, बस पनि टाइममा गुड्दैन थियो र महिनाको 2 लाख रुपियाँ त घाटा मात्र भइरहेको थियो। अब यो सबैको रिजल्ट रुट घटाएर त्रिपुरेश्वरदेखि कोटेश्वरसम्म मात्र सीमित गरियो। बसहरू एउटा एउटा गर्दै बिग्रेर ठण्डाराम हुन थाले। अब लसमा गइरहेको हुनाले ट्रली बसले लामो समयदेखि बत्तीको बिल पनि तिरेको थिएन। सो विद्युत प्राधिकरणले ट्रली बसको कम्प्लिट पावर सप्लाई नै काटिदियो। अब बिजुलीबाट चल्ने बसको बिजुली नै काटिदिएपछि के हुन्छ? अभियसली 2007 को सेप्टेम्बरबाट ट्रली बस पूर्ण रूपले बन्द भयो। तर कथा यहाँ सकिएन। जब बस बन्द भएर तारमा करेन्ट बग्न छोड्यो तब सुरु भयो असली लुटतन्त्र। बस बन्द भएको एक महिना पनि बितेको थिएन। अक्टोबर 7मा एउटा यस्तो घटिया घटना घट्यो जसले लाज शरमको चरम सीमा नै नाग्यो। तपाईहरूलाई एउटा यस्तो न्युज क्लिप देखाउन गइरहेको छु जुन हेरेर तपाईलाई हाँसो पनि उठ्छ र रिस पनि। यो हेडलाइन एकचोटि पढ्नुहोस् त, YCL men catch cops for stealing trolley bus wires. Yes, you read that right. Cops यानि कि पुलिस रातिको समयमा बबर मलमा जहाँ बस बन्द भएर तारहरू सबै बेवारिसी अवस्थामा थिए त्यहाँ तार चोरी हुँदै थियो र चोरलाई समात्न वाइसिएलको टिम पुग्यो। तर चोर अरू कोही नभएर युनिफर्म लगाएर ड्युटीमा खटिएका पुलिसहरू नै थिए। यो कहाँसम्मको लज्जास्पद कुरा हो त? यो देशमा रक्षक नै भक्षक भएपछि सिस्टम कसरी बचोस्? रिपोर्ट अनुसार कोटेश्वरदेखि सूर्यविनायकसम्मको 32,000 मिटर तार चोरी भइसकेको थियो। अनि अर्को विडम्बना सुन्नुहोस्, 2007मा बस अफिसियली बन्द भइसकेको थियो, गराजमा थन्केर बसेको थियो, तर स्टाफहरू उनीहरू डेली अफिस आउँथे, हाजिर गर्थे अनि घर पनि फर्किन्थे। काम केही गर्नु पर्दैन थियो किनभने बस त बन्द थियो, तर स्यालेरी चाहिँ महिनै पछि पाकिरहन्थ्यो। सरकारले मन्थली मात्र रुपिस 2.27 लाखभन्दा बढी स्यालेरी मात्र बाँडिराखेको थियो। यो सबै केयस हुँदा हुँदै पनि ट्रली बसलाई बचाउन सकिन्थ्यो होला, तर 2008 र 9 तिर भने एउटा डिसिजन लियो जसले यसको च्याप्टरमा कम्प्लिट फुल स्टप नै लगाइदियो। त्यो थियो कोटेश्वरदेखि सूर्यविनायकको रोड एक्सपान्सन। तपाईँ पनि जानुभएको छ होला त्यो 6 लेनको ठुलो हाइवे जुन कोटेश्वरदेखि सूर्यविनायकसम्म पुग्छ। सरकारलाई यो ठुलो 6 लेनको बाटो बनाउनु थियो र त्यो बाटो बनाउन बिचमा गाडिएका ट्रली बसका खम्बाहरू एज एन अब्स्ट्याकल बनिदिए। सरकारसँग दुईटा अप्सन थियो, कि त पोल्सलाई सिफ्ट गर्ने कि पोल्सलाई उखेलेरै फालिदिने। तर हाम्रा त्यस समयका दूरदर्शी नेताहरूले के चुज गर्यो होला? अफकोर्स दोस्रो उपाय, पोल्सलाई उखेलियो, वायर्स काटियो र 2009मा नेपालको फर्स्ट इलेक्ट्रिक पब्लिक ट्रान्सपोर्टलाई अफिसियल्ली डेड डिक्लेयर गरियो। त्यसपछि के भयो त? काठमाडौँको पोल्युसन 4 टाइम्सले बढ्यो। आज हामी धुलो मान्डुमा बाँच्न बाध्य भएका छौँ। कति पटक हामीले काठमाडौँ वर्ल्डको टप मोस्ट पोल्युटेड सिटी भनेर न्युज सुनेको सुने गरेका छौँ। अब आजको डेटमा फास्ट फरवर्ड गरौँ। आज फेरि ट्रली बसको चर्चा सुरु भएको छ। हाम्रा एनर्जी मिनिस्टर कुलमान घिसिङले एडिबी र जर्मन गभर्मेन्टसँग यो टेक्नोलोजीलाई फेरि नेपालमा ल्याउने कुरा गर्न थाल्नुभएको छ। प्लान एकदमै म्यासिभ छ। रिङ रोडमा मात्र होइन, मेजर हाइवेजमा पनि ट्रली बस चलाउने कुरा हुँदैछ। तर वेट, तपाईँहरूको मनमा एउटा क्वेसन त पक्कै आइरहेको होला, अब ट्रली बस त पुरानो टेक्नोलोजी हो, बाटोभरि तार झुन्डाउनु पर्छ, साह्रै अग्ली देखिन्छ, बरु अहिले जताततै इभी पनि चलिरहेकै छ, सो एउटा अरू एक्स्ट्रा इभी थपे भइहाल्यो नि। Sounds logical right? तर यो चार्ट एकचोटि हेर्नुहोस् त। एक्सपर्ट्सहरूका अनुसार धेरै फ्याक्टरले यसमा मेजर रोल प्ले गर्छ। नम्बर 1, वेट। ब्याट्री भएको बसमा टन्स अफ ब्याट्री हुन्छ जुन एकदमै हेभी हुन्छ।
तर ट्रली बस एकदमै लाइट वेटको हुन्छ। Number 2, the toxic trash. ब्याट्रीको life 5 देखि 7 वर्षसम्मको मात्र हुन्छ। त्यसपछि त्यो ह्युज टक्सिक वेस्ट बनेर निस्किन्छ अनि हामीसँग लिथियम पनि छैन, यो सबै इम्पोर्ट नै गर्नुपर्छ। So the debate old versus न्यूको होइन, यो सस्टेनेबल भर्सेस इजीको हो। सो फाइनली बानेश्वरमा ढलेका ती तमाम बसका स्केलेटनहरूले हामीलाई गिज्याइरहेको जस्तो लाग्छ। 1975मा हामीसँग त्यो टेक्नोलोजी थियो जुन आज युरोपको स्विजरल्यान्ड, फ्रान्स र अस्ट्रियामा मोडर्न ट्रान्सपोर्ट भनेर चल्दै आएको छ। हामीले पुरानो भनेर फालिदियौँ, तर संसारले त्यसलाई नै फ्युचर मानिरहेको छ। समस्या ट्रली बसमा थिएन, समस्या हाम्रो सिस्टममा थियो। समस्या त्यो नियतमा थियो जसले पब्लिक प्रपर्टीलाई लुट्ने भाँडो बनायो। अब यदि कुलमान घिसिङले यो प्रोजेक्ट फेरि ल्याउन सक्नुभयो भने that would be a game changer. But the big question is, कि हामीले यसपालि चाहिँ त्यसलाई जोगाउन सक्छौँ त, कि फेरि कुनै रोड एक्सपेन्सन या कमिसनको चक्करमा यसलाई पनि शहीद बनाउनु पर्ने हो त? तपाईँलाई के लाग्छ? Should Nepal bring back the trolley bus yeah just stick with EVs and batteries? Comment सेक्सनमा पक्कै लेख्नुहोला। See you in the next video. Thank you.